पूर्व एआई साहबहरू, आइजी साहबहरू लगायत विभिन्न तह र तबकामा बसेर प्रहरी सङ्गठनमा काम गर्नुभएको सबै विशिष्ट व्यक्तित्वहरू र प्रहरी परिवारबाट पाल्नुभएको आमा दिदी बहिनीहरू, पत्रकार साथीहरू र अरू सबै उपस्थित सबैमा मैले एकमुष्ट रूपमा यहाँहरूलाई नमस्कार तथा जय नेपाल टक्राएँ। अब खास धेरै कुराहरू त आइसकेको छ। हामीले अब यो सम्झौतामा के के गर्यौँ भन्ने विषयमा सम्झौता पढेरै सुनाइसकियो, तर यो सम्झौताको अलिकति पृष्ठभूमि चाहिँ भनिदिनुपर्छ जस्तो मलाई लाग्छ। खासमा एक डेढ महिना अगाडि जयेन्द्रजी र हामी बसेका थियौँ, अनि उहाँले मलाई कुरा गर्नुभएको थियो, यसो यसो अलिकति हामी यो सङ्गठनमा पनि छौँ, गरिदिनु पऱ्यो। उहाँ र हामी गाउँले मित्र पनि हौँ। अनि त हाम्रो रमेश दाई हुनुहुन्छ। अब रमेश दाई चाहिँ हामीले चिन्दादेखि हामीलाई पुलिस जस्तै लाग्दैन क्या। पुलिस भने त अलिक बन्दुक सन्दुक बोकेको मान्छे यसो पिटपाट गर्ने अलिक कडै हुनु पऱ्यो नि त प्रहरी भने त। अब रमेश दाई चाहिँ उहिलेदेखि हामीले हेर्दाखेरि उहाँ जहाँ जहाँ बस्नुभयो प्रायः म सबै ठाउँ मलाई अहिलेसम्म याद छ। म राजविराजमा उहाँ कहाँ गएर मजासँगले 2-3 कार्टन आँप पनि लिएर आएको थिएँ उहिले जमानामा। एसएसपी हुनुहुन्थ्यो होला नि दाइ। झापा बस्नुभयो, झापा पनि पुगेँ, सबैतिर पुग्यो हामी। अनि एकदम सफ्ट मान्छे पुलिसमा पनि उहाँ। अब रमेश दाई पनि जानुभयो अस्ति, दुईजना उहाँहरू जानुभएको थियो। अनि ल केही गरौँ न त भन्ने कुराहरू आयो। आएपछि हामीले यसो सोच्यौँ, यो सेक्टरमा हामीले इन्ट्री गरिरहेको थिएनौँ। मैले धेरैपल्ट अस्ति जेनजी मुभमेन्टमा पनि फेरि हाम्रो पेसा कस्तो छ भने जेनजी मुभमेन्ट भयो, राज्यले निःशुल्क घोषणा गर्नु अगाडि हामीले गरे हो। तपाईँहरूले यदि हेर्नुभयो भने त्यति बेला खापुङ सर हुनुहुन्थ्यो आइजी साहब। अनि हामीले चाहिँ हाम्रो कस्तो पेसा हो भनेदेखि अब हाम्रो इमर्जेन्सीमा हामीले लगभग 150 जेनजी भाइ बहिनीहरू गोली लागेका पनि उपचार गऱ्यौँ। प्रहरीको कति गऱ्यौँ चाहिँ थाहा छैन, तर वरतिर प्रहरी परतिरको बेडमा चाहिँ जेनजी आन्दोलनकारीहरूलाई सँगसँगै राखेर पनि हामीले उपचार गऱ्यौँ। सशस्त्रको पनि कैयौँ उपचारहरू हामीले त्यति बेला गऱ्यौँ। पछि मैले खापुङ सरको इन्टरभ्यूहरू पनि हेरेँ, मलाई त्यो म त्यो पीडा बुझ्न सक्छु, फिल गरेँ मैले। हिजो मात्रै पनि आइजी साहबले बोलेको कुरो बडो संवेदनशील ढङ्गले बोल्नु भएको छ, मैले सुनेँ। अनि हामीले के विचार गऱ्यौँ भने अब द्वन्द्वकालदेखि प्रहरीहरू चाहिँ मारिने होइन, अङ्गभङ्ग हुने, अनि अब द्वन्द्व पीडितका नाममा दिएको राहत पनि अरबौँ पैसा चाहिँ अर्को सेक्टरले पाउने, तर प्रहरीहरूले त्यो लेभलमा पाए जस्तो मलाई लाग्दैन। अनि द्वन्द्वको आसपासमा लगभग द्वन्द्व सकिए पछाडि नयाँ बनेको गभर्मेन्टको पालामा हामीले चाहिँ यो प्रहरी अस्पतालमा मेडिकल कलेज ल्याउने पनि ठुलो प्रयत्न नभएको होइन, भएको थियो। त्यति बेला एकजना घिम्रे के हुनुहुन्थ्यो, माधव घिम्रे जस्तो लाग्छ मलाई, अर्थमन्त्री है, उहाँले धेरै पहल गर्नुभएको हो। तर अब गोविन्द केसी सर अनसन बसिदिनु भयो, पुलिसको मेडिकल कलेज रोकियो, आएन। अब यो कस्तो छ भने विडम्बना है, भन भने धेर हुन्छ। अब बिहे नगराए मान्छेलाई छोराछोरीको पीडा पनि थाहा हुँदैन। आफू टिचिङ हस्पिटलमा बसेपछि त्यो हुम्लाको सर्केघाटतिर कस्ता गरिब पाइन्छन्, के छ हालत गरिब बिरामीको भन्ने पनि थाहा छैन। अब प्रहरीको त त्यो कुरै भएन, झन् परको विषय भयो होइन, त्यस कारणले त्यो रोकियो। मेरो चाहिँ आग्रह यहाँहरूलाई के छ भने तपाईँहरू सबै यहाँ वरिष्ठ मान्छेहरू हुनुहुन्छ, राज्यलाई पनि सरकारलाई पनि मेरो आग्रह के छ भने एक दिन पनि ढिलो नगरिकन पुलिसको अस्पताललाई यहाँहरूले मेडिकल कलेज बनाउनुपर्छ, राज्यले त्यसमा सहयोग गर्नुपर्छ। त्यो किन गर्नुपर्छ भने नि, त्यो गर्न किन जरुरी छ भने दुनियाँको सबैभन्दा टप टप इन्स्टिट्युट तपाईँ हेर्नुभयो भने नेपालको टिचिङ अस्पतालदेखि सुरु गरेर हेर्नुभयो भने All India Institute of Medical Science, CMC Vellore, PGI Chandigarh, Harvard, Cleveland Clinic, जहाँसुकै हेर्नुहोस् मेडिकल कलेजमा हुने सुविधा र डाक्टरहरूको लेभल त्यो चाहिँ प्राइभेट संस्थाहरूमा, सानो अस्पताल अथवा कुनै पनि कर्पोरेट हस्पिटलहरूमा त्यो स्ट्यान्डर्डमा उपचार दिनै सक्दैन। त्यस कारणले गर्दाखेरि जब प्रहरीको मेडिकल कलेज बन्छ, तपाईँहरूको यो सानातिना समस्या जुन छन्, एमआरआई सिटीको लेभलको जुन समस्याहरू छ त्यो आफै हल हुन्छ। र त्यहाँ चाहिँ इन्टरभेन्सनदेखि लिएर ओपन हार्ट सर्जरी है देखि लिएर सबै विधाहरू, अल नेपालमा अहिले उपलब्ध सबै विधाहरू त्यसमा मलाई लाग्छ सुरु भएको 1-2 वर्षमै सुरु हुनसक्छ। किनभने त्यहाँ चाहिँ मिनिमम क्राइटेरिया हुन्छ मेडिकल कलेज चलाउनलाई, त्यहाँ प्रोफेसर, एसोसिएट प्रोफेसर यतिजना चाहिन्छ, लेक्चर यतिजना चाहिन्छ भन्ने हुन्छ। त्यो नगरिकन मेडिकल काउन्सिलले र आयोगहरूले सिट दिँदैन, अनि सिटको लागि पनि त्यो राख्नुपर्ने हुन्छ। त्यो हुने बित्तिकै आफै त्यसको स्ट्यान्डर्ड धेरै माथि जान्छ। र राज्यले यो चाहिँ अब यो 10 वर्ष ऐनको के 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 कुरा छ त्यसलाई पनि चाहिँ बरु सस्पेन्ड गरेर यो ल्याइदिन सक्यो भने त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई एउटा प्रश्न उठ्न सक्छ, अब किन गरे त सुनिल शर्माले बा विज्ञापनको लागि मात्रै गरे हुन् कि यो भन्ने पनि हुन्छ नि। त्यस्तो होइन। हाम्रो बुझाइ के छ भने हामी जन्मिँदाखेरि मेरो दाइ यहीँ हुनुहुन्छ, हामी दुई भाइ छोरा हो बुवा आमाको, एउटा मेरो दिदी बिचको दिदी छ, दाइको बहिनी मेरो दिदी छ। हामी जन्मिँदाखेरि अर्का घरमा अर्काको गाईको गोठमा जन्मिएको सुकुम्बासीको छोरा हो।
यो काहीँ मलाई लाज पनि छैन, हामीलाई त्यसप्रति गर्व छ। हाम्रो पिताजी हाम्रो माताहरूप्रति हामी गर्व गर्छौँ, किनभने हामीलाई त्यस्तो दुःख गरेर यहाँसम्म ल्याइदिनु भयो है। हामी आफूलाई भाग्यमानी पनि सम्झिन्छौँ। र हामीलाई सँगसँगै के थाहा छ भने एउटा गरिब बस्तीमा, एउटा झुपडीमा अथवा एउटा आर्थिक रूपमा विपन्न एउटा नागरिक जब साँच्चीकै बिरामी पर्छ नि र उपचारबाट वञ्चित हुन्छ, त्यसको पीडा, त्यसको मर्म अथवा त्यसको परिवारको आँखाबाट आँसु झरेको आँसुभित्रको दर्दको मूल्य कति हुन्छ भन्ने कुरा हामीले राम्रो बुझेको छ। त्यस कारणले त्यही अभियान अन्तर्गत हामी नेपालको पूर्व, म त ओलाङचुङगोलादेखि तपाईँको चाहिँ हुम्लाको सर्केघाटसम्म म आफै हेल्थ क्याम्पहरू लिएर गएको छु। हामीले लगभग अलमोस्ट हाम्रो क्याम्पहरू 77 जिल्लामा हामीले गरिसकेका छौँ, तर म आफू चाहिँ लगभग 63 जिल्लामा पुगेको छु। अझै जाने क्रम छ, अब जान्छु। यो डोल्पातिर हामी पुगेका छैनौँ, अब पुग्दैछौँ। त्यो पनि हामी जाने, म आफूसहित हामी जाने भनेर हामीले प्लान बनाइरहेका छौँ। र त्यही सन्दर्भमा हामीले द्वन्द्व पीडितलाई चाहिँ हामीले पहिलो प्रायोरिटी किन दिएको भने यो द्वन्द्वसँग सम्बन्धित काममा गिर्जाउसँग प्रचण्डजीहरूसँग म इन्भल्भ पनि थिएँ। 12 बुँदे गर्दाखेरि सबभन्दा पहिला अब यहीँ महेन्द्र पुलिस क्लबमा सेनजीलाई मारे भन्छन्, अब मलाई थाहा छैन, हिसाबहरूलाई थाहा हुनसक्छ। त्यो कृष्ण सेनजीलाई पहिलोचोटि गिर्जाउ कहाँ लगेर भेटाइदिएको मैले नै हो कि। अनि त्यसबाट वार्ता भयो, 12 बुँदे भयो। तर 12 बुँदे पश्चात यो जति पनि प्रहरी अथवा प्रहरीका परिवारहरू जो साँच्चै मरेर गइसक्यो नि, उसको परिवारको कस्तो होला हालत होइन। सानो बच्चा, उसले स्कुल जान पायो कि पाएन, पढ्न पायो कि पाएन, उसको बाउ बाँचेको भए त ल छोड्नुहोस् न, रिटायर भएर अरब गएर पनि पैसा कमाएर पढाउन सक्थ्यो, डाक्टर बन्न सक्थ्यो, इन्जिनियर बन्न सक्थ्यो, एउटा उसको सुन्दर सपना थियो होला। अब ती कयौँ उसका सपनाहरूबाट ऊ वञ्चित हुनु पऱ्यो। त्यस कारणले अब हामीले के सोच्यौँ भनेदेखि कमसेकम द्वन्द्व पीडितहरूलाई फर्स्ट प्रायोरिटी राखौँ। अहिले हामीले यहाँ लेख्दाखेरि 100 भनेको छ, तर मलाई के लाग्छ भने यो वर्ष रमेश दाईलाई हामी भन्न चाहन्छौँ, यो वर्ष नेपालभरिको द्वन्द्व पीडितहरू 100 होइन 200 300 भयो भने पनि हामी त्यसलाई निःशुल्क गर्न सक्छौँ भन्ने हामीलाई त्यो आँट छ। पहिला उहाँहरूलाई हामीले भनेको छौँ, पहिला यो 100 त सकिन दिनुहोस्, 100 सकिन दिनुहोस् भनेको छौँ। र हामीले 50%मा लिमिट राखेको छैन, त्यो 1000 होला 5000 होला। र यहाँहरूलाई अझ बुझाउन चाहन्छु म, यो सुविधा हामीले हाम्रो डाक्टरलाई, हाम्रो नर्सेसहरूलाई, हाम्रो अस्पतालमा काम गर्ने हाम्रो कर्मचारीलाई दिएको म्याक्सिमम् जुन सुविधा हो, त्यो सुविधा आज हामीले नेपाल प्रहरीको तपाईँहरूको यो समूह भनौँ न, तपाईँहरूको ग्रुपलाई हामीले दिया हो। र हामीलाई अझ के हामी भगवान्सँग माग्न चाहन्छौँ भने हामीलाई अझ यति सद्बुद्धि आओस्, अझ भगवान्ले यति राम्रो गरिदिनुहोस्। भगवान् गौतम बुद्धले भने जस्तै मान्छेले बाँचिसके पछाडि मानव जीवनमा तपाईँको चाहिँ बोधिसत्वको मार्गमा जान सक्ने, यानि कि मान्छेको मात्रै हित होइन कि प्राणी जगतको हितको निम्ति काम गर्नुपर्छ भनेको छ बुद्धले। र हामीलाई कमसेकम देशभरिका मुलुकभरिका सडकमा भेटिएका विपन्नहरू पनि हामीले उठाएर लगेर अझै हजारौँको सङ्ख्यामा उपचार गर्न सकौँ, त्यो चाहिँ त्यो क्यापासिटी र त्यो हैसियतमा चाहिँ ईश्वरले हामीलाई पछाडिबाट सहयोग गर्नुहोस् भन्ने हामी अपेक्षा राख्छौँ। र म सम्झिन्छु अहिले हाम्रो पूर्व आइजी साहब धीरज सरले मलाई चाहिँ व्यक्तिगत रूपमा पनि मलाई बडा समस्या परेको बेला म उहाँको घरमा गएको थिएँ, उहाँले मलाई सहयोग गर्नुभएको छ। म ऋणी छु उहाँसँग। अरू आइजी साहबहरूसँग त्यति धेरै सङ्गत गर्न पाइनँ, यद्यपि खापङ सरलाई पनि धन्यवाद दिन चाहन्छु। जे भए पनि एकदम कमभन्दा कम क्याजुअलिटिजभित्र जेनजी मुभमेन्टलाई तपाईँहरूले नियन्त्रण गर्नुभयो। अब प्रहरी 24 घन्टा सुत्दिने भने के हुन्छ? अब मान्छे खालि प्रहरीको चाहिँ भन्छ नि रिस मात्रै गर्छ नि खासमा, साँच्चै भन्ने हो भने। यसो आयो हो र सांसद हुन पाएको छैन, माथि गयो थर्काइदियो, हिजो हेरिरहेको थिएँ म, हो कि? साँच्चै पुलिस, ल भन्नुहोस् त, साँच्चै पुलिस 24 घन्टा घरमा गएर सुत्दिने हो नेपालभरिको पुलिस भने सेक्युरिटी सिस्टम कोल्याप्स हुन्छ। त्यस कारणले प्रहरीलाई सुरक्षा अझ परेरै हाम्रो सुरक्षा गर्ने पुलिस हो, पुलिसलाई सुरक्षा गर्ने हामी हो। फेरि पब्लिकले यो संस्थालाई, यो संस्थासँग आबद्ध मान्छेहरूलाई हामीले उहाँहरूलाई पनि एउटा काम गर्ने इन्भाइरोमेन्ट प्रदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। र आगामी दिनमा तपाईँहरूले अघि पूर्व हिसाबहरूले भने जस्तै, अरू तपाईँहरूको संस्थाको साथीहरूले दाईहरूले भने जस्तै हामीलाई पनि केही विश्वास छ भने अब काम गर्दैछौँ, हामीलाई अब यो लामो समयसम्म गरिदिने इच्छा छ। तर अहिलेलाई हामीले एक वर्ष किन गरेको भन्दा हरेक संस्थाहरूको आफ्नो साधारण सभा हुन्छ, हामी पब्लिक लिमिटेड हो। फेरि यहाँहरूलाई यसको क्यारेक्टर पनि बुझाउनु पऱ्यो। ब्याङ्कहरू हुन्छ नि, लगभग ब्याङ्कहरू जस्तै हाम्रो पनि 900 1000जना सेयरधनीहरू हुनुहुन्छ। अब यही प्रस्तावलाई हामीले फेरि साधारण सभाबाट पास गराइदिनुपर्छ। अनि अर्को वर्षमा हामीलाई कति आर्थिक भार पर्छ, लोड कति पर्छ, त्यो सबै हामीले क्यालकुलेसन गरेर हामी नेक्स्ट इयरको निम्ति पनि पोजिटिभ छौँ। र नेक्स्ट इयर जो अब अध्यक्ष रमेश दाई नै हुनुहुन्छ, को हुन्छ अर्को साल होइन, सकिन्छ होला टेनर, जो भए पनि तपाईँहरूलाई हामी सहयोग गर्न चाहन्छौँ भन्ने प्रतिबद्धतासहित म अन्तिममा एउटा कुरा भन्न चाहन्छु। द्वन्द्वकालमा अङ्गभङ्ग भएका, गत वर्ष जेनजी मुभमेन्टमा अङ्गभङ्ग भएका होइन, त्यसको उत्पीडनमा परेका नेपालभरिका प्रहरीको परिवारको कुनै पनि सदस्य साँच्चीकै पैसा छैन भनेर मर्ने दिनको यो एक वर्षका निम्ति अन्त्य भएको म घोषणा गर्न दिन चाहन्छु। हवस् त, जय नेपाल, धन्यवाद।